चारैतिर फुल रोपेर काँडा बनेर जाने तिमी, आत्मबल घटाएर मन जलाएर जाने तिमी, खुसीहरू मेटाएर आँसु बगाएर जाने तिमी, आज म तिमीलाई कुन शब्दले धन्यवाद दिउँ? छुटिएर गयो, टुटेर गयो, अनि दुरु दुरु रहेर गयो, आखिर आत्मबल घटाएर गयो, मनमा अशान्ति छरेर गयो तिमी। तिम्रा यी आधारविहीन प्रेमका अनुभूतिहरूलाई म खै कसरी धन्यवाद दिउँ? तर तिमीलाई धन्यवाद दिनु नै छ। बिग्रेको आँखाहरू उज्यालो बनाएर गयो, भत्किएका घरहरू बनाएर गयो, तडपिएका मनहरू वरिपरि घुम्ने बनाएर गयो, अनि अनायासै हराएका खुसीहरू चारैतिर झिलिमिली बनाएर गयो। तर गयो, सधैँका लागि गयो, कहिले नफर्किने गरी, मेरा साथमा कहिले नआउने गरी गयो। आज तिमी भन्छौ त्यसरी सहजै बाँच। आज तिमी भन्छौ खुसीसँग आफूलाई साट। खै कसरी साटौ खुसी? खुसी दिएर जानेले एक्लो पारेर जान्छ भने अनि म खोइ कसरी खुसी हौ? तिमी आफै भन, तिमी आफै भन। जीवनका सबै सारथीहरू टुङ्गिसकेको छ, आत्मबल घटेको छ, मनका शान्तिहरू सलबलाएको छ। खै कसरी भनौँ? तिम्रा अनगिन्ती पाइलाहरू अन्त्य मरिएको छ, अनि मेरा आत्माबल, आत्मा खुसी सबै सलबलाएको छ। त्यसैले तिम्रो लागि केही शब्द कोर्दैछु, माफ गरिदेऊ। तिमीलाई लाग्ला धेरै आरोप प्रत्यारोप लगाउँछ यसले भनेर। बिन्ती छ, यो नसोचिदेऊ कि तिम्रो लागि म आरोप प्रत्यारोपमा बारम्बार खनिराखौँ। परिस्थिति त्यस्तै बनाएर गयो। वरिपरि आकाशका ताराहरू गन्ने म अझ वरिपरि अन्धकारका झिना मसिना चोटहरू देख्छु। साना साना कुराहरूले घोच्छ मलाई। तिम्रा पीर चिन्ता पटक पटक लाग्छ, तर तिमीले चिन्ताका अनुभव महसुस गर्न छाडेकी छौ। नछाडौ पनि कसरी? तिमीलाई मेरो माया लाग्दैन, तिमीलाई मेरो साथ नै चाहिँदैन। अनि तिम्रो लागि म कसरी कुन तरिकाबाट प्रस्तुत हुन सक्छु र? त्यसैले लाग्छ यो संसार संसार होइन कमल। कमलजी, त्यसकारण म यो पत्र कसैको लागि कथाको भावबाट प्रस्तुत गर्न चाहन्छु। आत्मकथा, मेरो जीवन कथा, मन सँगालेर मुटु पक्कानिएर लेखेको छु। तपाईले झर्को नमानिदिनु होला यो कथा पढ्दा, र मान्नु हुने छैन भन्ने आशा पनि मैले लिएको छु, किनकि सबैको कथा र सबैको व्यथा बुझ्ने तपाई हुनुहुन्छ र त्यो कथा लेख्न मन लाग्छ। मेरो नाम सौरभ हो अनि उनको नाम सुधा। मलाई गाउँमा सौरभ भनेरै बोलाउँछन्। सबैले सबैको मनमा बस्न नसके पनि केहीको मनमा बसेको थिए गाउँमा। झुटो नबोल्ने, ठट्टा गर्ने, तर धेरै ठट्टा नगर्ने थिए। कहीँ कतै पढाइमा पनि तेज नै थिए। सुधासँगको भेट मेरो जीवनको सबै कुरा परिपूर्ति भइसकेपछिको हो। कहीँ कतै गल्ती गरेरै उनको र मेरो सम्बन्ध निहित भएको छ। हो, मेरो गल्ती पनि छ, उनको गल्ती पनि छ। अन्जानमा बसेको प्रेम थियो हाम्रो। दुवैको घरबार, दुवैको जीवन समर्पित भइसकेको थियो, तर अनायासै प्रेम थियो हाम्रो। म असाध्यै माया गर्थे सुधालाई। मेरो प्रेम विवाह भएको हो, सानैमा प्रेम विवाह भयो। खै कसरी कसरी कुरा मिल्दैन थियो श्रीमान श्रीमतीको। उनले मलाई नबुझ्ने र मैले उनलाई नबुझ्ने। पटक पटक हामी दुई बीचको मिसअन्डरस्ट्यान्डिङ, यिनै कुराहरूले हाम्रो चोट र तिरस्कार आफैले आफैले बनाइराखेका थियौं। कतिपय ठाउँमा उनी म प्रति आक्रोशित हुन्थिन् त उनीप्रति म आक्रोशित हुन्थे। त्यसकारण प्रेममा हामी अभिशाप भएर जीवन व्यतीत गरिराखेका थियौं। उनीप्रतिको प्रेम ममा झल्किन्थ्यो, तर उनी मलाई प्रेमको अनुभूति गर्न चाहन्नथिन्। म गाउँकै एउटा रेडियोमा काम गर्थे। सोही क्रममा हामी दुवैको प्रेम बस्यो, विवाह पनि भयो। त्यसपछि हामी सहर प्रवेश गर्यौं। मेरा 3 सन्तान छन्। 3 सन्तान जीवनको लागि वरदानको स्वरूप त छन्। खुसी त्यसैमा हुन्छु। 3 सन्तानको अनुहार हेर्छु, उत्साह दिन्छन्, हौसला थपिदिन्छन्। कमलजी, तपाईँलाई केही कुराहरू शब्दबाट कोर्न त खोजेको छु, तर मन भक्कानिएको छ। गरिबीका कारण पिल्छीको जीवन सरल बनाउनका लागि काठमाडौँमा भौतारिए पनि, धेरै सङ्घर्ष गरे पनि, कहिले भारी बोक्ने, कहिले अरूको घरमा नोकरी गर्ने, कहिले खाना पकाउने होटलमा काम गर्ने, हरेक ठाउँमा मैले काम गरेँ। कहीँ कतै आफूलाई सफल पाउन सकिन। भूत थियो मलाई रेडियोमै, किनकि म गाउँको स्थानीय रेडियोमा काम गरेर आएको थिएँ। रहर थियो म काठमाडौँको ठूलो सञ्चार माध्यममा अरू जस्तै ठूलो सञ्चारकर्मी बन्ने। रहर कहाँ पुरा हुन्छ र? आफूमा सबै कुरा थियो, ज्ञानको भण्डार, संसारको ज्ञान, सरल सहज रूपमा बोल्न सक्ने केही खोबी पनि थियो, तर थिएन मसँग।